मेरो त स्पष्ट छ, त्यो के भनेदेखि तपाईँको हामी निर्वाचनैमा जानुपर्छ। एउटा कुरा छैन, यो असंवैधानिक कदम त हो, त्यसमा कुनै शङ्का भएन, तर संविधानलाई अहिलेसम्म सबभन्दा मिनिमम क्षति भएको छ, योभन्दा धेरै क्षति गर्न हुँदैन। र त्यति भन्दा भन्दै पनि म भन्छु निर्वाचनमा जाउँ र निर्वाचनमा जाँदाखेरि सरकारले गर्नुपर्ने कामहरू धेरै छन् अहिले। लजिस्टिक कुराहरू होइन, लजिस्टिक कुराहरू सरकारले गरिहाल्छ। शान्ति सुरक्षाको कुरा सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा हो र शान्तिपूर्ण यो र शान्ति र सुरक्षा जुन सरकारले दिनुपर्ने हो त्यो चाहिँ नि दिन सकेको छ कि छैन सरकार आफैले बुझ्नु पर्यो। म किन भन्दैछु भने भागेका कैदीहरू छन्, 5000 6000 कति भागेका छन्, तिनीहरूलाई फिर्ता गर्नु पर्यो। तपाईँको हतियार लुटिया छन्, तिनीहरूलाई ल्याउनु पर्यो, होइन? र वातावरण बिस्तारै बनाउँदै जानु पर्यो। र सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा के हो भने प्रहरीको मनोबल। निर्वाचनमा प्रहरीको मनोबल गिराएर निर्वाचन गराउँछु भनेर भन्नु चाहिँ नि गलत हुन्छ। त्यसकारण निर्वाचन हुनुपर्छ, फागुन 21 मा हुनुपर्छ, तर प्रहरीको मनोबल उच्च राखेर गर्नु पर्यो, शान्ति सुरक्षा दिन सक्नु पर्यो, भागेका कैदीहरूलाई ल्याउनु पर्यो र हतियार जो लुटिया छन् तिनीहरूलाई सरकारको मातहतमा आउनु पर्यो।
यो सबै त भइरहेको छ, बिस्तारै समातिने क्रम पनि बढिरहेको छ होइन, हतियार पनि फिर्ता हुँदैछ। तर फेरि मनोबल महत्त्वपूर्ण होला। अझ तपाईँले भन्नुभएको मनोबलको कुरा गर्ने हो भने हिजो मात्रै मधेस प्रदेशमा जुन दृश्य देखा पर्यो त्यहाँ हेर्दा पनि मनोबल त छैन उठेको होइन।
होइन, मधेस प्रदेशमा त जे भयो घटना त्यसले एकदमै राजनीतिक दल राजनीतिप्रति वितृष्णा उत्पन्न गर्ने खालको क्रियाकलाप भएको छ हिजो। त्यस्तो घटना चाहिँ नि अरू प्रदेशमा नघटोस्, केन्द्रमा पनि नघटोस् भन्ने मेरो चाहना हो।
डाक्टर साहब, यो संविधानको जुन कुरो गर्नुभयो, म सुदूरपश्चिमको मान्छे, हाम्रोतिर एउटा उखान छ क्या, के भन्छन् भने गाडा बग्दै बौरानीको चुल्ठा। त्यो भनेको के भने नदीमा बगिरहेको बौरानी छ भने बौरानीलाई नछुने भन्ने चलन छ नि त सामान्यतया, चुल्ठैमा समातेर भयो भने बचाउनुपर्छ भन्ने। सम्भवतः त्यो सामान्य अवस्था थिएन त्यो बेला, संविधानमा चोटपटक लाग्यो त्यो बेला, त त्यो सामान्य अवस्था थिएन। तसर्थ अब चाहिने त्यहाँबाट अगाडि बढिसक्यो, अप्ठ्यारो स्थिति पार गरेर न्यूनतम क्षति जुन तपाईँले भन्नुभयो त्यो भयो भन्नेमा गौरव गरेर अगाडि बढ्नु उचित होला नि होइन यतिखेर त?
त्यही त भन्दैछु त। त्यसमा दुईवटा धार छ, एउटा धार तपाईँको निर्वाचनमा जाउँ भन्ने छ, एउटा धार तपाईँको संसद पुनर्स्थापन गरेर जाउँ भन्ने छ। दुईवटा धारभन्दा तेस्रो धार त छैन, होइन?
तपाईँ निर्वाचनको पक्षमा हुनुहुन्छ
म निर्वाचनको पक्षमा छु। नेपाली कङ्ग्रेसको निर्णय भएको छैन। नेपाली कङ्ग्रेसका केही साथीहरूले, सांसदहरूले सिग्नेचर गर्नुभएको छ, त्यो उहाँहरूको व्यक्तिगत अधिकारको कुरा हो। उहाँहरू व्यक्ति मात्रै होइन नि त, उहाँहरू नेपाली कङ्ग्रेसको सांसद पनि हुनुहुन्थ्यो अस्तिसम्म, होइन? त उहाँहरूले गर्नुभयो, त्यसमा कुनै मलाई चाहिँ नि ऊ छैन, आपत्ति होइन। तर नेपाली कङ्ग्रेसले निर्णय जे गर्छ भोलि पर्सि जे निर्णय हुन्छ त्यो निर्णयपछि त उहाँहरूले मानिहाल्नुहुन्छ नि, त्यति त
डाक्टर साहब। अर्को अब महाधिवेशनको विषयमा अलिकति कुरा गरौँ। महाधिवेशनमा एक थरीले भन्दैछन् कि महाधिवेशन नियमित हुनुपर्छ, समयमै हुनुपर्छ, यो तपाईँको धारणा हो। खासमा मङ्सिर मसान्त भन्नुहुन्थ्यो, अहिले पुस मसान्तसम्म पुग्नु भएको छ तपाईँहरू। अर्को थरीले भन्दैछ विशेष महाधिवेशनको पनि हस्ताक्षरै सङ्कलन भएको छ। अर्को थरी भन्दैछन् विभाजित मानसिकताको साथमा निर्वाचनमा जाने होइन, अहिलेका लागि निर्वाचन प्रधान हो, त्यही भएर आम निर्वाचनमा जाने, तत्पश्चात महाधिवेशन गर्ने। अनि यो बिचमा एउटा आरोप के लागिरहेको छ भने डाक्टर शेखर कोइराला मौन रहनुभयो, चुपचाप रहनुभयो, पर्खर हेरको रणनीतिमा रहनुभयो, पल्ला भारी कता हुन्छ भनेर त्यो तौलेर जोखेर हेर्नुभयो, तपाईँ किन चुपचाप रहनुभयो जसरी आरोप लागिरहेको छ?
होइन।
यद्यपि मैले नै भने तपाईँ नियमित महाधिवेशन समयमा होस् भन्ने
म हेर्नुहोस्, नेपाली कङ्ग्रेस मध्यममार्गी पार्टी हो भन्ने कुरा त बिर्सिनु भएन। र देश जहिले पनि मध्यममार्गीहरूले नै हाँकिराखेको देख्नुहुन्छ तपाईँले। नेपाली कङ्ग्रेसको जन्मदेखि नै नेपाली कङ्ग्रेस मध्यममार्गी नै पार्टी हो, सेन्ट्रिस्ट, अलिकति लेफ्ट टु the centre भन्छौँ, सेन्ट्रिस्ट पार्टी नै हो हामी। त यो जुन विवाद भइरहेको छ, मैले आज भनेको होइन, यो म धेरै पहिलेदेखि एउटा कुरा के भनिरहेको छु नि, 4 वर्षभित्र अधिवेशन गर्नु पर्यो भनेर 4 वर्षदेखि म भनिरहेको छु यो कुरा।
हो।
होइन।
समयमै हुनु पर्यो भने समय थप्न मिल्दैन भने
14 समय थप्न मिल्दैन, 4 वर्षभित्रै गरौँ भनेर। त्यहाँ केही कमी कमजोरीहरू भयो होला नि, त्यसमा म जान्न अहिले, त्यसलाई केलाउन थाल्यो भने धेरै कुराहरू आउँछ त्यसमा।
कमी कमजोरी कहाँबाट भयो त भनिदिनु न।
अनि जहाँबाट भयो हुन्छ नि कमी कमजोरी, हामीबाटै हुने हो नि, मबाट पनि भयो होला, अरूबाट भयो होला, सबबाट भयो होला, त्यसमा म जान्न। तर के कारणले हामीले 4 वर्षभित्र गर्न सकेनौँ? एक 4 वर्ष भन्नाले मैले मङ्सिर मसान्त भनेको होइन। दोस्रो कुरा के भने म पहिलेदेखि, धेरै पहिलेदेखि भन्दैछु, 82को दोस्रो मङ्सिर मसान्त भनेर भनि नै राखेको हो। त त्यो कुरालाई चाहिँ नि मन साध्यो शेखरले भन्ने जुन आरोप लागेको छ त्यो गलत हो। म आजको दिन पनि मङ्सिरमा हुन सक्दैन भन्ने कुरा बोल्न कोही सक्दैन, हुँदैन।
समय फर्किसक्यो,
एटलिस्ट पुससम्म त गरौँ न, पुसको मसान्तसम्म गरौँ, गर्दै जाउँ, अगाडि बढौँ होइन। तर नयाँ नेतृत्वले चुनाव हाँक्नुपर्छ भन्ने मेरो मान्यता हो। त नयाँ नेतृत्वले हाँक्ने भनेको के? सिम्पल छ नि, यो आज भनिराखे होइन मैले, म त धेरै पहिलेदेखि भन्दैछु नयाँ नेतृत्वले चुनाव हाँकौँ, ताकि तपाईँको यो भोटर्समा पनि एउटा उत्साह जागोस् भन्ने होइन, रक्त सञ्चार होस्, उत्साह जागोस् भन्ने त हुन्छ नि त्यो।
रक्त सञ्चार होस् न होइन।
अब त्यसलाई मन साधेको भनेर कसैले भन्छ भने भन्न दिनुहोस्, अब त्यो भन्ने छुट सबैलाई छ, मलाई त केही छैन, त्यसमा मलाई आपत्ति छैन। अब विशेष अधिवेशनको कुरा छ। विशेष अधिवेशन चाहिने 54% साथीहरूले, करिब करिब 55% साथीहरूले यहाँ दिनुभएको छ होइन। त्यो पनि 40% भन्दा बेसी साथीहरूले दिएपछि के हुन्छ भने तपाईँको बाध्यात्मक हुन्छ, गर्नै पर्ने हुन्छ। नियमित अधिवेशन जाउँ भने तपाईँको त्यो गर्नु परेन, विशेष अधिवेशन गर्नु परेन। अब विशेष अधिवेशन गर्ने जुन साथीहरूले 55% साथीहरूले जुन सेन्ट्रल कमिटीमा दिनुभएको छ ज्ञापन पत्र, त्यो तपाईँको बाध्यात्मक त छ, तर त्यसले के क्रिएट गर्छ भने तपाईँको भोलि रुजु गर्नुपर्ने हुन्छ होइन, भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त रुजु गर्ने क्रममा चाहिँ नि त्यो फेरि वाद विवाद र नेपाली कङ्ग्रेसलाई फेरि अप्ठ्यारो परिस्थितिमा लग्न सक्छ। त मेरो के भनाइ भने विशेष अधिवेशन गर्ने हो भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ। अनि त्यसमा के के गर्ने, कति वर्ष राख्ने, यो सबै कुरा त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अहिले चल्दैछ, त्यहीँबाट निर्णय होस् भन्ने मेरो मान्यता।
तपाईँ मौन रहनुभयो भन्ने कहाँबाट आयो होला, कसरी आयो होला? तपाईँले भन्नुभयो म त बोलिरहेको छु अहिलेदेखि होइन, 4 वर्ष पहिलादेखि।
होइन, तपाईँहरूले भन्दै हुन्छ त्यही त, अब त्यो आउँछ, यस्तै हो, पार्टी हो, पार्टीमा एक दोस्राको लडाइँ हुन्छ, यो कमी कमजोरी माने उ गर्न खोज्छन् मान्छेहरूले, त्यो स्वाभाविक हो।
अर्को प्रश्न डाक्टर साहब, जस्तो तपाईँ प्रतिपक्ष नेता पनि यो पार्टीभित्रको एक तपाईँको एक खालको वर्चस्व छ। अब यसरी यो परिस्थितिले तपाईँलाई मझगारमा ल्याएको छ, अहिले पनि तपाईँ मध्यमार्गमा हुनुहुन्छ, मध्यमार्गी भूमिका खेलिराख्नु भएको छ। अब टप टु बटम भने जस्तो अब लिड गर्नका लागि पनि एक खालको त समय अनुकूल भएको जस्तो लाग्छ। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
मेरो समन्वयकारी भूमिकै छ अहिले पनि र भोलि पनि रहन्छ र नेपाली कङ्ग्रेसमा मध्यमार्गले नै जित्छ,
तर अहिलेको कुरा
अहिलेसम्म जितेको छ, भोलि पनि जित्छ।
डाक्टर साहब, अहिलेसम्मको कुरा हेर्दाखेरि जसरी विवाद देखाएको छ, यो विवाद चाहिँ विभाजनमा गएर चाहिँ टुङ्गिन्छ भन्ने कुरा आइरहेको छ। यसले कतिको चिन्तित तुल्याएको छ तपाईँलाई?
होइन, हो, त्यसले सबभन्दा धेरै चिन्तै मलाई त्यही छ। विशेष अधिवेशनको माग गर्ने साथीहरू जो हुनुहुन्छ 55%, अब त्यसले के हुन्छ भने तपाईँले भेरिफिकेसन गर्ने दिनदेखि नै विभाजनको मनस्थिति सृजना हुन्छ। 40% पुग्यो, अधिवेशनमा गयो, तर विभाजन त भयो 60% र 40%। 40% पुगेन, 30% भयो भने पनि विभाजन भयो 30% र 70%को। 60% उता पुग्यो र 55%बाट 60% पुग्यो, 60 र 40को यता भयो फेरि। त्यो मनस्थितिबाट अलग हुनलाई मैले चाहिँ नि केन्द्रीय समितिले निर्णय गर्यो भने त्यो 55% 100% हुन्छ, अनि त्यहीँबाट निर्णय गरौँ भन्ने मेरो मान्यता
त त्यसले पनि दबाब दिन त काम गर्ने भयो, दबाब त दिने भयो नि त। 55% हस्ताक्षर छ है, भएन भने त्यो हतियार प्रयोग हुन्छ, त्यो बाध्यात्मक हुन्छ भन्ने त हुने भयो।
छ। त होइन न, तपाईँले बुझ्ने होइन न, बाध्यात्मक हुन्छ नै, त्यसमा हामी शङ्कै नगरौँ, त्यसमा बाध्यात्मक हुन्छ, त्यसमा शङ्का नगरौँ, हामी गर्नै पर्छ केन्द्रीय समितिले।
नियमित अधिवेशन गर्नुहोस्, भयो भने सम्झाउँला उहाँहरूलाई, तपाईँहरू बाध्यताको उसमा नजानु, मानिदिनुहोस् भनेर सम्झाउनुपर्छ।
मानिदिनुहोस् भने
भएन भने हामीले गर्नै पर्छ। त्यो गर्ने भनेको के? भेरिफिकेसन गर्नु पऱ्यो परेन? भेरिफिकेसन गर्दाखेरि त तपाईँको छुट्टिन्छ नि त, कति पर्सेन्टले गरे कति पर्सेन्टले गरेनन्, कसले गरे कसले गरेन, नगर गर भन्ने आउँछ नि त त्यहाँ। त्यसले विभाजित मनस्थितिमा हामी गयौँ भने अहिले नेपाली कङ्ग्रेसले त्यो खेप्न सक्ने अवस्था छैन।
यो पुसको कार्यतालिका महामन्त्रीले तपाईँसँग भेटिसकेपछि आएको हो, तपाईँहरूको समितिमा हो कि त्यहाँ के कुरा भएको थियो? अहिले अब यो कार्यतालिका पास भएर जाने अथवा त्यो पारित हुने, त्यही अनुसार निर्णय हुने कतिको सम्भावना छ?
होइन, त्यो हुनसक्छ। महामन्त्रीजीले दिनुभएको कार्यतालिका चाहिँ नि के छ भने तिनवटा तहको मात्रै माने अधिवेशन गरेर अनि माथि जाने भन्ने, पालिकाको, जिल्लाको, क्षेत्रको नगरिकन होइन, प्रदेशको नगरिकन भन्ने छ उहाँको। अब साथीहरूले चाहिँ नि होइन, नेपाली कङ्ग्रेसलाई ऊर्जावान बनाउने हो भने सबै स्टेप्सको हुनुपर्छ भनेर, त्यो हो भने तपाईँको लम्बिन्छ अलिकति।